रहेछ क्या, ड्रग्स खाएर खोइ आमा बाउलाई सताएर मलाई पहिला मार्नुपर्ने रहेछ जस्तो लाग्यो क्या। सुरेश कुमार छेत्री भन्ने कारगिल वारमा खस्नु भएको रहेछ, अब शहीद भएको, खस्नु भन्ने त शहीद भएको रहेछ, जसले चाहिँ आतङ्कवादीहरूलाई मारेर। अन्त त्यो दिन मैले यसो सोचेँ क्या, सर म चाहिँ घरमै बसेको आतङ्कवादी रहेछु क्या, ड्रग्स खाएर खोइ आमा बाउलाई सताएर मलाई पहिला मार्नुपर्ने रहेछ जस्तो लाग्यो क्या है। अनि मेरो त अब खासमा कुरै गरौँ भने मलाई धेरै यहाँ आज उहाँ भाइले पनि मलाई भाइ भन्दै थियो कि होइन म ऊभन्दा ठुलो हो, अहिले उमेर सोधेको 53 रहेछ, म 63 हो अन्त, तर भाइ भन्ने त खुसी पनि लाग्यो है। खासमा चाहिँ मैले चाहिँ जहाँ पनि जान्छु आज खासमा I come in a wrong place जस्तो लाग्यो क्या, किनभने मेरो कथा चाहिँ कस्तो हुन्छ भने बिङ एन्ड रिकभरिङ एडिक्ट, म नलजाइकन भन्छु म मथु हो। हुनु त दुईजना एमै छ यहाँ, सबै तपाईँहरू एम हो, तपाईँहरू एक्स एम भन्छ एक्स मिलिटरी, म चाहिँ एक्स एम भन्दा एक्स मथु है। तर अब मिलिटरी भयो भने चाहिँ एकदमै राम्रो हो नि त। अब म जस्तो मथुहरू चाहिँ समाजमा मैले धेरै दुःख दिएँ, आमा बाउदेखि लिएर समाजलाई, आफूलाई, I got only the pain, दुःखै दुःख पाएँ, दुःखै दुःख दिएँ। तर आज म जहाँ पनि जान्छु, actually I am going to tell the message to the new generation. अब भोलि पनि म नेपालको दुई तिनवटा जग्गामा जान्छु, हिजो अस्ति पनि गएर आएको, अस्तिको दिन यहाँ हाम्रो सरलाई भेटेको थिएँ, जहाँले चाहिँ उहाँले मलाई रम्फूमा अघि देख्दाखेरि अलिकति अप्ठ्यारो लागेर बस्नु पनि अप्ठ्यारो लाग्यो है, बोल्नु पनि पाइनँ। उहाँले मलाई एकदमै, उहाँ पनि मलाई अनर गरेको थियो, स्टेजमा बोलाएर सम्मानै दिएको थियो है। म म्याराथन कुद्नु त भ्याइनँ तर गएँ। अब तपाईँलाई नमस्ते छ है। उहाँहरू के भने स्काउट होइन, स्काउट उहाँ। त्यसले गर्दाखेरि आज मलाई के लाग्छ भने यहाँ मैले देखिनँ, म कतिजना नानीहरू भए म कथा भन्ने थिएँ क्या, के चाहिँ हुँदो रहेछ जिन्दगी के रहेछ भन्ने कुरो नि मैले ढिलो थाहा पाएँ। हुन त मलाई पनि उहिले नै अब हाम्रो दार्जिलिङमा त्यति बेला कस्तो हुन्थ्यो भने नि, अहिले चाहिँ आर्मीमा भर्ती हुनु पनि भयङ्कर साह्रो छ। अस्ति धरानमा देखेको मैले केटाहरू पुरा क्या त्यो रनिङहरू गरिदिरहेको, किनभने ब्रिटिस आर्मीमा जानलाई as a professional, as a commercial हुँदो रहेछ, पैसा तिरेर तर अब सबै हुँदैन बिचराहरू, फेरि कतिजना त्यति बेला डिप्रेसनमा जानु पनि सक्छ क्या। अहिलेको बिमार एक्चुली मेन्टल इलनेसको बिमार भयङ्कर बढेको छ, ड्रग्स भन्दा पनि डरलाग्दो मेन्टल इलनेस भएको छ। Because I used to talk about the mental इलनेसको विषयमा पनि बोल्नु पर्छ कतिवटा जग्गामा है, त्योहरू भइरहेको छ अहिले। तर अब उहाँहरूलाई देख्दाखेरि म अघि नै मलाई अगाडि राख्दाखेरि नि आफूलाई लाज लागेर कुतकुती लागेर लाग्यो, म त हुँदै होइन नि, I don't deserve to be here, no, thank God कि म जिउँदैछु। मैले कसरी छोडेँ के भयो म जान्दिनँ। र आज म कहीँ पनि जान्छु, मलाई यो पनि भन्छ कतिले, ए त्यो बुढोको कथा कसले सुन्छ बिच्चाको वाके। अन्त मैले आजकल नाम पनि चेन्ज गर्दैछु, मलाई प्रेमुस दाजु नभन्, प्रेमुस अङ्कल नभन् भनेको नानीहरू के भन्नु भन्दा बी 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 भन् भनेको, के भनेको त्यो बिच्चाको बाठे बुढो है। तर अब भगवान्को इच्छाअनुसार म बिच्चाको भएको छुइनँ जस्तो पनि लाग्छ, किनभने मैले जे काम गर्नु खोज्दैछु है त्यो चाहिँ एउटा हाम्रो युवाहरू जाओस्, आर्मीमा जाओस्, राम्रो होस्। मैले हिजो अस्ति मात्रै एउटा थाहा पाएको, हाम्रै गोर्खासको घाम छाया भन्ने रेडियो रहेछ, जुन चाहिँ one of the oldest in India, कहाँ रहेछ भने त्यो देहरादुनमा हाम्रो शक्ति गुरुङहरू उहाँ क्याप्टनको उहाँहरूले चलाउँदो रहेछ। त्यहाँ पनि मेरो सानो इन्टरभ्यू पठाइरहेको छ। अन्त I feel lucky, I am honoured, त्यति मात्रै लाग्छ क्या खासमा। म अब अहिले यहाँ बहिनीले कति राम्रो गीत गायो है, एकदमै राम्रो गीत गायो नि अब है। अब अरुणा आन्टीलाई सम्झिँदाखेरि कस्तो कस्तो, अहिले मैले उसको छोरालाई फोन पनि गरेँ क्या, तिम्रो जग्गामा आयो सुप्रितलाई है। अब यसरी एउटा कनेक्सन चाहिँ छ मेरो। तर अब मैले चाहिँ जिन्दगी लथालिङ्गै भताभुङ्गै बनाएँ नि त, मातेर तमासा गरेर, तर कसरी बाँचिरहेको जस्तो पनि लाग्छ मलाई है। फेरि स्टाइल हेऱ्यो भने यङ जस्तो पनि देख्छ। अब आजकल फेरि के हुन्छ भने पहिला पहिला बाटोमा ह्यान्डसमै थिएँ भयङ्कर, अब त्यति बेला केस लामो रक स्टार जस्तो थिएँ क्या है, गिटार पनि हो, तर माथिरहेको हुँदा हो आँखा चिम मुख चाहिँ अब आफूलाई भयङ्कर ह्यान्डसम लाग्थ्यो, त्यो केटीले पनि मलाई हेरे जस्तो लाग्थ्यो, मलाई नि हेर्दैछ अब क्या आफूलाई भयङ्कर, त्यो प्यान्ट पनि कस्तो निलो पहेँलो लाउने क्या। अहिले सोचेर ल्याउँछ सबै त्यो केटीले पनि मलाई हेरेको छ, त्यो केटीले पनि मलाई हेरेको छ, तर के हेरेको ह्यान्डसम भनेर हेरेको होइन रहेछ, राल र सिँगान भएको। अन्त अहिले लाज लाग्छ, तर लजाएर पनि के गर्नु मैले। अनि म चाहिँ त्यो भन्नु आएको, अब फेरि आज बुढो भएँ हो, हेर्दाखेरि चाहिँ अब एज गयो अनुहार, फेरि अहिले चाहिँ जहाँ जाँदा पनि तपाईँसँग फोटो खिच्छु नि, राम्रो राम्रो नातिनीहरूले पनि बाजे एउटा फोटो खिच्छु नि, हो उता अब यो अस्तिको दिन हिजोको दिन म छङ्गो म्याराथन कुदेर ओह्रालो आउँदै थिएँ, त्यहाँ पनि गाडी रोकेर तपाईँसँग फोटो खिच्छु नि, तपाईँको त हामी भिडियो हेरिरहन्छ, मलाई थाहा छैन के हेर्छ है। अन्त आमा यसरी फोटो खिच्दा आफूलाई त शाहरुख खान पो भयो क्या हो, हो। तर अब म ऐना पनि हेर्दिनँ, थाहा छ मेरो अनुहार खत्तम छ भनेर। यसरी जाँदै गर्दाखेरि चाहिँ अर्काको गाडीमा मेरो अनुहार फ्याट्टै देखिदिइहाल्यो क्या। अन्त यस्तो हेर्दा त आमा ठन्डा भएन टिप्पु बिर्सेको स्कुल जस्तो देख्यो क्या। अन्त यसो सोचेर आएँ, मलाई चाहिँ किन चाहिँ फोटो खिचेको, अस्ति यस्तो ह्यान्डसम हुँदा चाहिँ खिचेन, आज चाहिँ किन खिचेको? अन्त टक्क एउटा मनमा सोच्दा सोच्दा के आयो भने अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, handsome is that handsome touch. भन्नुको मतलब मेरो बेहोरा राम्रो भएको रहेछ नि त। अन्त at the end of the day चाहिँ बेहोरै काम लाग्दो रहेछ नि त, फेस सेस काम लाग्दो रहेछ जस्तो। अब यहाँ कति राम्री छोरीहरू छ कि हुन त। अब म अब मलाई म यो भनिरहन्छु क्या, केटीहरू राम्री भयो भने फेरि घमण्डी हुन्छ। आमामा क्या त्यो केटाहरू हेर्छ नि के अरे कि हो, राम्रै हुनु त अब भगवान्को एउटा then हो, राम्रो हो, तर राम्रै छु भनेर घमण्ड गर्नु त राम्रो होइन नि त। किनभने अङ्ग्रेजीमा भनिन्छ beauty is only a skin deep. राम्री राम्री भएर के गर्नु, राम्री ह्यान्डसम, अब राम्री भएर राम्रो राम्री केटीहरू एयरपोर्टमा छ, स्वाट्टै हवाजहाज चढेर गएर माथि टङ्गै पऱ्यो, त्यसको ब्युटी कहाँ हो? तर त्यही केटीले केही राम्रो काम गरेको छ, समाजलाई केही दिएको छ भने it remains for a long time है। त्यसले गर्दा त्यो भनिन्छ। अन्त मलाई पनि त्यही लाग्छ आजको दिनमा मैले भुले। अब यहाँ चाहिँ मलाई अघिदेखि अप्ठ्यारो लाग्दैछ, कहाँ यो शिबु भाइले ल्याएको मलाई, मेरो भाइ हो शिबु। अब म अस्तितिर कोभिड त्यति बेला मेरो पैसा पनि थिएन, भर्खर मात्नु छोडेको हो। कोभिडको बेलामा के गरौँ गरौँ हुन्थ्यो अब है, केटाहरूले तास खेल्नु आइज भन्दा पनि बोर्ड दिने पैसै छैन है हो। अन्त शिवु कमाएर माग्थेँ क्या म हो, किनभने आर्मीको हो, उसले रिटायर हो, उसले पेन्सन पाउँछ भनेर मलाई पक्का थाहा थियो क्या हो। अब मैले चाहिँ पेन्सन पनि पाउँदिनँ, तर छैन पनि टेन्सन फेरि, अब त्यो पनि ढुक्कै छ क्या। मलाई चाहिँ अब कुनै कस्तो प्रकारले बनाइदियो भगवान्ले, म पनि जान्दिनँ, आजको दिनमा पनि जिउँदैछु है। अब फेरि जहाँ जहाँ बोलाउँछ गइ पनि दिन्छु म अब। तर अब तपाईँहरूको आजको देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यो लाग्छ एकदमै अब अपरेसन रक्षक के के लेखिरहेको छ अघि मैले हेरेँ है। मभन्दा एक वर्ष कान्छो मात्रै रहेछ, तपाईँहरू 63 होइन रेजिङले, 63मा जन्मेको, म 62मा जन्मेको। तर मैले 36 वर्षसम्म चाहिँ केही पनि गरिनँ, माथि मात्रै राखेँ। आमाको पैसा चोरेँ, अब के के गरेँ गरेँ नि, अब गर्नुसम्म गरेँ। मैले एउटै मात्रै काम राम्रो गरेँ, त्यो चाहिँ के गरेँ, मैले बिहा चाहिँ गरिनँ, त्यति मात्रै राम्रो काम गरेँ। अब किन मैले राम्रो काम गरेँ भने मैले अरूलाई बिहा नगर भन्नु पनि चाहदिनँ, तर मैले बिहा किन गरिनँ भन्दाखेरि चाहिँ अब म जस्तो मथुले बिहा गरेको भए आजको दिनमा न म बुढीलाई खुसी राख्न सक्थेँ, सासू ससुराले त मलाई मनै पराउँदैन थियो, त्यो घिनलाग्दो ज्वाइँलाई खेदिहाल भनिहाल्थ्यो होइन। त्यसले गर्दाखेरि मेरो छोरछोरी नै मैले पाल्नु सक्दिनँ, त्यसले गर्दाखेरि समाजमा एउटा अर्को खालको फेरि प्रब्लम निस्किन्थ्यो क्या। अन्त मैले बिहा चाहिँ गरिनँ। अहिले चाहिँ फेरि हाम्रो बोजूहरूले पनि मर्निङ प्रेम दाजु भन्छ नि फेरि, अब कहाँ अब के गर्नु, उमेर गइ त भयो। अन्त अस्ति एउटा जग्गामा जाँदाखेरि नेजीमा पनि थिएँ, अब म भलिबल फाइनलमा गएको थिएँ, अब अलिकति ढिलो भयो है। अब भलिबल फाइनल हो, यस्तो स्पोर्ट्समा अब अलिकति मैले लामो बोलिदिनु राम्रो होइन। अन्त त्यहाँ बोल्दै गर्दाखेरि मैले अब स्टार्टअप गरेँ के भने राम्री राम्री नातिनीहरू अगाडि बसिरहेको थिएँ क्या, आम्मामा के राम्री नातिनीहरू के गर्दै हाल्यो। मैले मन पराएको होइन नि, म चम्केको होइन, मैले मन राम्री भनेको यता हेरेँ छोरीहरू, यो छोरीहरू झन् के राम्री भनेको गर्दै थियो मलाई क्या। अन्त यस्तो माथि हेरेको मेरै उमेरको बोजूहरू थियो क्या, उनीहरू चाहिँ अब मैले भने तिमीहरू पनि मेरो, म पनि यङ हुँदा ह्यान्डसम थिएँ, तिमीहरू पनि राम्री राम्री थियो, तर आज हाम्रो अनुहार के भयो, चाउरी पऱ्यो, अलिक एज त जान्छ नि त, यहाँ राम्री राम्री छ। तर म जब यङ थिएँ त्यो राम्रीहरूलाई हेर्ने बेलामा चाहिँ हेर्नै सकिनँ, किनभने माथि आँखा चाहिँ मुख राम्री अगाडि आउँदा पनि नदेख्थ्यो क्या हो। अन्त मैले भन्नु चाहेको चाहिँ के भने यहाँ युवा युवती चाहिँ देख्दिनँ, when you are young do everything what you have to do. किनभने यङ उमेरमा जब तिमीले केही पनि गर्दैनौ भने चाहिँ बुढेसकालमा चाहिँ दुःख पाउँदो रहेछ। उहाँहरूले आर्मीमा गएर यङमा कति खट्यो होला उहाँहरूलाई थाहा छ है। त्यसले गर्दाखेरि आज पेन्सन पनि पाउँछ, सबै कुरो नै छ नि त, इज्जत पाइरहेको छ सबै। अब म चाहिँ माथि नै रहेँ, त्यसले गर्दाखेरि बिजोग भयो। अब म पनि हुन्छ आर्मीमा जाने चान्स पाएँ, आर्मी त होइन सिआरपीमा होला हो, सिआरपी थाहा छ। दार्जिलिङमा त्यति के हुन्थ्यो भने माइकिङ गर्थ्यो क्या बाहिर यो बजारतिर, ओ सिआरपीको भर्ती हुँदैछ, कोही जानु छ भने आउनुहोस्, लाइन लाग्नुहोस्, थानाको अगाडि आउनुहोस् भन्थ्यो। अब त्यस्तो हल्ला हुन्थ्यो। अन्त मेरो घरको उतापट्टिको दुईजना मजाको केटाहरू फुटबल खेल्ने, हेल्दी जिम गर्नेहरू चाहिँ दुईजना गइदियो आर्मीमा। फेरि मेरो आमा र बाउले मलाई ख्याङ्के गर्छ, ए तिनीहरू त गयो, तँ पनि जान आर्मी सिआरपीमा जान भन्छ। अब मलाई लिए पो जानु। अब।